विशेष गरेर यो सल्यान मात्रै नभएर हामीले कर्णाली प्रदेशको समग्र 10वटा जिल्लाको माटो परीक्षण गर्दाखेरि करिब 64% भन्दा यहाँको माटो अम्लीय देखिन्छ। र हिजोदेखि आजसम्मको परीक्षणबाट पनि यो जुन हामीले शारदा नगरपालिका यो सल्यानको माटो परीक्षणको 419वटा स्याम्पल टेस्ट गर्दाखेरि करिब 81% भन्दा बढी माटो यहाँको अम्लीय भएको अवस्था देखिन्छ। यसले गर्दा अम्लीय माटो भनेको माटो एकदम माटोमा ग्यास्ट्राइटिस बढ्यो अथवा ग्यास्ट्रिक भइसकेको छ माटो, अथवा माटोको जुन सन्तुलन अवस्थाबाट माटो असन्तुलित अवस्थातर्फ गइरहेछ। यसको लागि माटो सुधारको लागि कृषक आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनी लगायत अब यो प्रदेश सरकार अथवा यो स्थानीय सरकारले केही कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ। जस्तै सर्वप्रथम कार्यक्रम 1मा यो माटो अम्लीय माटोलाई सुधार गर्नको लागि हामीले सिफारिस मात्रामा कृषि चुनको प्रयोग गर्नुपर्छ र कृषि चुनको प्रयोग एक्लैले मात्रै माटोको अवस्था सुध्रिने होइन, त्यसको सँगसँगै हामीले विशेष गरेर हरियो मलको प्रयोग गर्ने, माटोमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ 10 मेट्रिक टन पर हेक्टरभन्दा बढी माटोमा प्राङ्गारिक पदार्थ राख्ने, विशेष गरेर माटोमा हामीले घुम्ती बाली चक्र अपनाउने, एउटा मात्रै बाली लगाउँदा एकै किसिमको जुन माटोको जुन सतह छ त्यो तहबाट बिरुवाले मल लिने हुँदा फरक फरक जरा भएको बिरुवा लगाउँदाखेरि उसले फरक फरक ठाउँबाट मल लिन्छ। अर्को हामीले माटोमा सूक्ष्म जुन जैविक पदार्थहरू बढीभन्दा बढी राख्नु पर्यो, जस्तै एजोटोब्याक्टर होइन, कतिपय अवस्थामा रोगकिराहरू व्यवस्थापनको लागि हामीले अब यो ब्युवेरिया, मेटारेजियम यी लगायतका वस्तुहरू माटोमा मिसाउनु पर्यो। त्यसको साथसाथै ट्राइकोडर्माले विशेष गरी एउटा त माटोमा भएका जुन सूक्ष्म जीवाणुलाई खुवाउने काम पनि गर्छ, अर्को कुरा माटोमा बस्ने जति पनि रोगका जीवाणुहरूलाई त्यसले सँगसँगै खाने काम गर्छ। अब यो खेती गर्दाखेरि विशेष गरेर हामीले अब यो अलिकति काल्न प्रविधिमा विशेष गरेर यो गराहरूमा हामीले केही बिरुवाहरू जस्तै अब घाँसहरूमा पनि कति अब पुस एन्ड पुल थ्योरीलाई पनि हामीले अपनाएर जस्तै कतिपय बालीहरूले किरालाई विकर्षण गर्छ, कतिले आकर्षण गर्छ र तिनले जस बग्न लागेको जुन माटोलाई पनि रोक्ने काम गर्छ, भुच्चेबाट रोकाउँछ। त्यस्ता किसिमका बाली बिरुवाहरू लाउनु पर्यो, जसले गर्दा वर्षेनी हाम्रो के भएको छ भनेदेखि कर्णाली प्रदेश लगायत नेपालबाट हजारौँ टन माटो बगेर अहिले समुद्रमा पुगिरहेछ र समुद्रमा नयाँ टापुको विकास भइरहेछ भन्ने कुरा पनि हामीले सुनेका छौँ। यसको साथसाथै अब माटो सुधारको लागि पालिका र अब प्रदेश सरकारले सँगसँगै यो जोइन्टमा कार्यक्रम गर्नको लागि एक घर एउटा एउटा उन्नत जातको पशुपालनलाई अनिवार्य रूपमा लिने र यहाँको जुन जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूलाई अब प्राङ्गारिक कृषितर्फ उहाँहरूले उन्मुख गराउनै पर्छ। यदि प्राङ्गारिक कृषिमा हामीले उन्मुख नगराउने हो भनेदेखि भोलि माटोको अवस्था बिग्रिएर यो डेड सोइल भनेको माटोमा मृत सोइल हुने अवस्था हुनसक्छ र माटोमा कुनै पनि वस्तु नहुने अवस्था आउन सक्छ। अब एउटा भनाइ छ तपाईँको, healthy soil is the healthy life, होइन भनेको स्वस्थ माटो हुनु नै स्वस्थ जीवन हो। अथवा यो हाम्रो पृथ्वीमा बस्ने जति पनि जीवजन्तु छ, मानव छ, पशुपन्छी छ, यिनीहरूको हामी सबैको स्वास्थ्य माटोमा नै भर पर्छ, वातावरणीय स्वास्थ्य पनि माटोमै भर पर्छ। यसले गर्दाखेरि माटोको अवस्था सुधार गर्नको लागि हामीले यो परनिर्भरतामा आधारित खेती प्रणाली विशेष गरेर रासायनिक मल, रासायनिक विषादीको प्रयोगलाई बिस्तारै घटाउँदै स्थानीय लेभलमै उत्पादन गर्न सक्ने जैविक मल, जैविक विषादी होइन, यस्ता किसिमका स्थानीय प्रविधिमा आधारित, स्थानीय स्रोत साधनमा आधारित प्रविधिहरूलाई हामीले अँगालेर खेती गऱ्यौँ भनेदेखि यो अम्लीय माटो सुधार भई माटो बिस्तारै तटस्थ बिन्दुमा आउन सहयोग पुग्छ जस्तो लाग्छ मलाई।